हल्का बिजुली,
खाँदिन बोस।
तैँले मेरो यत्रो सङ्गत गरेर एउटा सिगरेट खान सिकिनस् तैँले?
ह्या बोस, यो धुवा के तान्नु? बरु त्यो गौरीलाई के गर्ने हो त्यतातिर सोचौँ।
त्यही त, त्यसलाई बाँधेर राखेको नि यत्रो दिन भइसक्यो, त्यसलाई अब के गर्ने होला?
के गर्नु नि बोस, कि त त्यसलाई मारिदिउँ कि त छोडिदिउँ।
त्यसो भनेर कहाँ हुन्छ? त्यत्रो पैसा ल्याएर पचाउनु पर्दैन?
बोस, त्यो पैसा त बसाउन त गाह्रै पर्ला जस्तो छ।
बसे अलिक प्यात्रो प्यात्रो गर्छ, काम दिँदैन आएको। छेत्रीलाई पैसा पचाउन गाह्रो होइन, सजिलो छ।
खोइ बोस, त्यो केटीले त चिच्याएर कराएर घरै उचाल जस्तो छ। के गर्ने बोस?
यसलाई छोडेर आएको हामी हुँदा त ठिकै थियो त। जाब एउटा केटीलाई सम्हाल्न सकिनस्, बोस गुहार्न आइपुगिस्।
जान त तै सम्हाल्नलाई।
अब फेरि तिमीहरू दुईजना झगडा गर्नु सुरु भएन, तिमीहरूले सम्हाल्नु पर्दैन, तिमीहरू दुईजना म सम्हाल्छु। यहाँ आइज। म यहाँ हो, हेर गालाहरू।
छि बोस,
छि बोस।
थुक्क नकचर, लाज छैन है तँलाई अलिकति? काम कुरो एकातिर, कुम्लो बोकी ठिमीतिर भनेको यही हो।
हे भाउजू, एकछिन यिनीहरू दुईजना के रमाइलो गरेको थिएँ, तपाईँ कराउन आइपुगिहाल्नु भयो।
तँलाई नकराए कसलाई कराउँ त? अनि त्यो च्याखुरीको के छ नि खबर?
तपाईँ चिन्तै नगर्नु न भाउजू, त्यसलाई हामीले सुरक्षित ठाउँमा बाँधेर राखेछौँ।
त्यो त मैले भर्खर देखिहालेँ नि, कसले कसलाई बाँधेर राखेको छ भनेर।
भाउजू पनि ठट्टा गर्न साह्रै सिपालु हुनुहुन्छ। बोसले हामीलाई बाँधेर राख्नु भएको होइन के, माया पो गर्नुभएको त।
सधैँभरि तनाव लिएर मात्र कहाँ हुन्छ र भाउजू? कहिले कसो त यसो रमाइलो पनि गर्नु पऱ्यो नि त भाउजू, बुझ्नुभयो हजुरले?
चुप लाग त, यो अहिले रमाइलो गर्ने बेला होइन र रमाइलो हेर्न पनि आएको होइन म। छि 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 छि, हेर यिनीहरूको नाटक। अब सही समय आएको छ, त्यसलाई यो गाउँबाट डाँडो कटाउने।
कि यसो गरौँ भाउजू, त्यसलाई सिधै दिउँ, नरहेका बाँस नबजेका बाँसुरी।
मार्ने कुरा नगर, बरु त्यसलाई एउटा भुस तिग्रे ल्याएर जिम्मा लाउने काम गर, बुझिस् नि तैँले?
भाउजूले ठिक भन्नुभयो, त्यस्तै गर्नु पर्ला।
मेरो पनि त्यही सोचाइ थियो, भाउजूले ठिक भन्नुभयो।
अब भाउजूले भनेको कुरो म कसरी काटौँ? म एउटा गतिलो भुस्ती ल्याएर त्यसलाई जिम्मा लगाइदिन्छु।
भुस तिग्रेछ पहिला गए भन्ने हुन्छ, हाम्रो काम पनि सफल हुन्छ। ल अहिलेलाई म गएँ।
दिदीलाई भेटौँ भनेर आएको, दिदी पनि छैनन्। फेरि ढोका त खुलै छ, कहाँ जानुभएको छ? आ जहाँसुकै जाउन्, काम छ यस्तो, अब कहाँ जानु, यतै बस्नु पर्ला एकछिन।
होइन, दानवीर दाई पनि दिदी घरमा आए, के कुरा रहेछ यिनको यस्तो?
ओइ दाने पनि आएछ, किन आएछ? जाउँ न त्यतै।
ल जाउँ। दानवीर दाई दिदी घरमा आएर एक्लै घोत्लेर बस्नुभएको छ, के पिर पर्यो त्यस्तो?
होइन ए दाने, के भयो तँलाई? ओत्लेर बसे जस्तो। लु बसौँ हामी पनि एकछिन, शीतल काम हिँड्दा हिँड्दा।
ल बसौँ बसौँ।
यतैतिर बस। जुरेली, यहाँ टुसुक्क परेर बसिरहेको छ, उहाँ गएर बस जा।
ए दानवीर, यो जुरेलीलाई पनि घरतिरै राख्नु पर्यो, यसो कामसाम पनि गर्छ, दुई छाक खाना पनि दिनु पर्यो भनेर लिएर आएको मैले। बिचराको साह्रै दुःख रहेछ।
हुन त हुन्थ्यो झम्के दाइ, तर यो जुरेली गुण गर्ने खालको चाहिँ छैन। तित्राको जातै बैगुनी भनेको यही हो। बाउदेखि नै बिग्रेको सन्तान हो क्या यिनीहरूको।
बाउ बिग्रियो भन्दैमा छोरा कहाँ बिग्रिन्छ त दाइ? बिचरा यो सोझो छ, सहारा मात्रै नपाएको, त्यहाँमाथि फेरि दाइले पाल्छु भन्नुभएको छ, उसलाई पनि सहारै हुन्छ।
यिनलाई त कसले सहारा दियोस्, अब जुरेलीलाई कुरा नि कस्तो सुन्न पर्यो खै।
के कुरा गर्नु उहाँ दानवीर दाइले पनि? झम्के दाइको के चिन्ता गर्नुहुन्छ? दुई चार दिन उहाँले व्यवस्था गरिहाल्नुहुन्छ।
पछि आफ्नो व्यवस्था गरेपछि ल्याएको भइहाल्थ्यो नि, अहिले के को हतार गरे हो, किन ल्याउनु पर्छ यसलाई अहिले?
होइन, के कुरा गर्छ यो दाने? तैँले मलाई के सहारा दिनुपर्छ र? मेरै सहारामा तिमीहरू बाँच्छौ, बुझ्यौ? धेरै ठुला कुरा नगर। यो जाबो खान नपाउनेलाई एक छाक खाना दिँदाखेरि के फरक पर्छ र? त्यही पनि मेरो अंश लिएपछि म यसलाई आफ्नै छोरो जस्तो गरेर पाल्छु, बुझिस्? जे पाए त्यही भन्दो रहेछ।
मालिक, हजुर त मेरो लागि भगवानै भएर आउनुभयो।
अब त चिन्तै नगर्न, भगवान भन्नै पर्दैन। म त मान्छे नै हो, दुई छाक खाना दिउँला, मजाले बस, मेरो सेवा गर, हुँदैन?
आज भने चाहिँ झम्के दाइले यो चाहिँ राम्रो काम गर्नुभयो है, मलाई त यसमा साह्रै चित्त बुझाएको छ। अनि तपाईँ चाहिँ दाइ किन रिस गर्नुहुन्छ झम्के दाइको? मिलेर पो बस्नुपर्छ। यी यता केटाहरू सबै विदेश जाने भइगए, गाउँमा त यहाँ हामी बुढाखाडा हौँ, यो पनि उमेर भएपछि जाने होला।
विदेश जाने रे भने साँच्चै भने कि ख्याल गरे है बुन्टे?
हो दाइ, मैले विदेश जाने निर्णय गरेँ। स्वदेशमा बसेर खासै उमेर लाग्ला जस्तो लाग्यो। फेरि एउटा तरुलले पत्याएको नि होइन, जागिर पनि कसैले दिएको होइन।
विदेश जाने रे? के विदेश जान्छस् बाबु? मेरो भाइ मदने ती सहर गएको त ती भाँसियो, अहिलेसम्म आएको छैन। बिचरा मदने सहर गएपछि बुहारी पनि हराइ। गाउँमा खोजी मेलो गरौँ भनेको पनि कोही एकमत हुँदैन। बिचरा कहाँ गयो होला बुहारी?
बुहारीको त्यति धेरै चिन्ता नगर्नु दाइ, भेटिएला नि खोज्दै जाँदा। हुन त यत्रा दिन भइसक्यो खै खोजेको, कतै भेटाएको होइन। अब चाहिँ पुलिस प्रशासनै बोलाउनु पर्ला जस्तो छ, हाम्रो चाहिँ केही पत्तो फाट लागेन।
हो दाइ, पुलिसलाई नै खबर गर्नुपर्छ। अब भोलिदेखि म पनि हुँदिनँ, यदि के अरे भेट्यो भने मलाई नै खबर गर्नु होला।
अब यो पनि जाने भइगयो, गाउँमा भएका युवा एउटै छैनन्। नेताले भनेको कुरो एकदम सही हो, पुलिस प्रशासनलाई खबर गर्नै पर्छ। हाम्रो गाउँमा बुहारी अपहरण गर्ने को चाहिँ छिरो त? पहिलो गएकी पनि होइन भन्छौ, सोची थिए भन्छौ, मैले त कुरै बुझ्न सकिनँ। अब के चाहिँ गर्ने होला, कहाँ चाहिँ जाने होला?
त्यसै गर्नु पर्ला। तर झम्के दाइ आएपछि धेरै अलक्षिण लाग्छ हाम्रो घरमा। तिमी अलि अलक्षिणी रहेछ क्या झम्के दाइ?
के कुरा गरेको तैँले? म आइसी अलक्षिण लाग्यो भन्न तँलाई लाज लाग्दैन? आफ्नो घर सम्हालेर राख्न सक्दैन, मलाई नचाहिने कुरा गर्छ।
त्यसो नभन्नु न दाइ, हाम्रो झम्के दाइलाई उहाँ साह्रै मनकारी हुनुहुन्छ क्या, त्यसरी भन्न सुहाउँदैन।
त्यही त दानी दाइ, दाजुभाइमा यस्ता अलक्षिणी लक्षणको कुरा गर्नु हुँदैन। यी हामी आफैमै जुधेर बस्यो, ऊ भएको केटा मान्छे विदेश जाने भनिहाल्छ, के कुरा गर्नु? यी बुढाखाडा र यस्ता यी काम गर्न नसक्ने यसा देशमा बसेका छौँ, यस्तो पाराले चाहिँ भएन, हाम्रो मिल्नुपर्छ। अब के गर्ने? दिदी घरमा आएको, दिदी नै छैन घरमा, के घर मात्र रुँगेर बस्नु? जाउँ अब आफ्नै घरतिर।
ल जाउँ त जाउँ,
हो जाउँ, अब के बस्नु र, को पनि नभएको घर। है जुरेली हिँड जाउँ।
ल जाउँ जाउँ
जाउँ ल जाउँ, ढोका नै तान्नु।
बरु ढोका चाहिँ लगाइदिन जानु पर्यो कि?
छेस धेरै नछटपटा, धेरै छटपटाइस् भने यहीँ गाडिदिन्छु फेरि।
सुन केटी, अब तैँले बिहे गर्नुपर्छ।
बस, तपाईँ पनि एक्लै हुनुहुन्छ, आँट्ने हो कि? यो पनि राम्रै छ।
ओइ लाली, बट्टा कुरा नगर है, बोसलाई उचाल्ने काम नगर।
उचाल्न खोजेको होइन बिजुली, हेर त कति राम्रै छ।
राम्रो त यो थियो नि, तर के गर्नु, बिचरा यो तगारो बनाउँछ।
बोस, हामीले आफ्नो काम के हो त्यो भुल्नु हुँदैन।
बिजुलीको कुरा पनि एक हिसाबले ठिक हो बोस।
सुन केटी, त्यसो भए म एउटा राम्रो केटो लिएर आउँछु, बिहे गरेर यो गाउँ छोडेर जा।
थुक्क पापी, तँ त मान्छेको नाममा कलङ्क रहेछस्। तेरो घरमा चेलीबेटी छैनन्?
सुन ठौरी, बोसले जे जे भन्नुहुन्छ खुरुक्क मान्ने।
अब तैँले उम्किने कुनै बाटो छैन, बुझिस्? बट्टा बोलिस् भने तेरो मुख सिलाइदिन्छु म।
मेरो हात खोलेर मात्रै देखा न, मेरो मुख सिलाउने हो कि तेरो मुख च्यातिने हो मैले जानेको छु।
ओइ लाली, फेरि बढी बोली यसको मुख थुन्ने।
बढी बोल्ने। ओइ बिजुली, हामी यहाँ बस्दै गर्छौँ, त चिसो पानी लिएर आइज त, छिटो गइहाल त।
हेर्न यो नक्कली बाठी बाकी, मलाई बाहिर पठाएर बोससँग मोज गरौला भन्ठानी कि होली। जान्छु म यहाँबाट।
हेर्न टोलाकी मनमा सोचिरह होला म बोससँग मोज गरेर बस्छु भनेर डाले भुतुक्कै भयो कि।
ओइ केटी हो, किन डोला तिमीहरू?
के होइन बोस, के होइन।
अब चिसो पानी खाने होइन, चिसो बियर खानुपर्छ। बरु यो फुत्केर भाग्ने राम्रोसँग बानिस् नि होइन। अब के गर्नु, रस खान पाइएन, त्यही बिजोग छ।
बाबु किन झोक्राएर बस्या त? उठ्ने बित्तिकै के भयो तँलाई?
आ दिदी, यसको बानी नि सधैँ यस्तै हो क्या।
अँ, तिमीहरूलाई त म सधैँ यस्तै त लाग्छ नि, आफूलाई यहाँ कस्तो चिन्ता परिरहेछ, मेरो चिन्ता बुझ्ने को छ र यहाँ?
होइन बाबु, किन चिन्ता गरेको? तेरो लागि हामी छैनौँ र? तँ यस्तो भावुक कुरा गर्ने मान्छे त होइन, तँलाई के भयो बाबु यस्तो?
अब कुरो के भने नि काका, आजसम्म त म चुपै लाएर बसेको थिएँ, कसैलाई केही पनि भनेको थिइनँ। अब भोलि चाहिँ म विदेश जाँदैछु, भोलिकै फ्लाइट छ मेरो। त्यही भएर अलिकति अब जे जस्तो पनि परिवार जस्तो बसिसकेपछि, परिवारै भइसकेपछि अलिकति चिन्ता त पर्दो रहेछ नि।
होइन, के कुरा गरेको बाबु तैँले त्यस्तो? आजसम्म केही भनेको थिइनस् मलाई।
अब भनेर पनि के नै गर्नु र, मेरो लागि गर्ने केही होइन।
अब तेरो लागि हामीले के गर्नुपर्छ र, तँ आफै जान्ने छस्।
अनि बाबु विदेश जानु त्यत्रो पैसा चाहिँ कहाँबाट जुटाइस्?
अब यो गाउँको गण्यमान्य मान्छेलाई जसले पनि पत्याउँछ नि।
त्यसो नभन्न बाबु, तँ जानी निर्णय गरेको भए यो औँठी बेचेर खर्च गर्ला।
हो काका, मैले आफ्नो व्यवस्था आफै गरिसकेँ। बुढेसकालमा लगाएको औँठी बेचेर म के विदेश जानु, बरु सकिन्छु भने पछि एउटा अर्को लिएर आइदिउँला। बरु मलाई राम्रो हाँसेर आशिष दिनु, त्यही भए पुग्छ मलाई।
बाबु, तैँले मुखले जे भने पनि मनमा म प्रति धेरै माया रहेछ।
मैले नचाहेर नचाहँदै पनि मेरो आँखाबाट आँसु रोक्न सकिनँ बाबु मैले।
काका, तपाईँले जन्म नदिए पनि हुर्काउनु भयो, पढाउनु भयो, बढाउनु भयो, यतिको बनाउनु भयो। मैले तपाईँहरूलाई झर्केर बोल्नुमा नै मेरो माया थियो काका। मलाई पनि आज थाहा भयो कति माया गर्नुहुँदो रहेछ। बुढेसकालमा लाखौँ औँठी त फुकालेर दिनुभयो।
ल जाने निर्णय गरिहालिस् बाबु, म त डाँडामाथिको जुन त आउन्जेलसम्म म रहन्छु कि रहन्न, बेला बेला फोन गर्दै गरेस्।
त्यस्तो केही हुन्न काका, म सकेसम्म छिटै आउँछु। धेरै पैसा कमाएर तिमीलाई राम्रो घरमा सार्ने ठुलो सपना छ मेरो।
छोरा, तँ यसरी रोई रोई कसरी जान्छस् विदेश? नजा, बरु यतै बस।
बाबु, तँ यसरी रोएर विदेश नजा, बरु यतै केही गरेर बस।
काकी, मैले यता गर्न नखोजेर के नै थिएन, जति गर्दा नि केही भएन। आखिर मैले त्यो बाटो रोज्नै पर्यो। अब मेरो टिकट पनि आइसक्यो, चाहेर नचाहेर म जानै पर्छ। होस्, छोडिदिनु, म आइहाल्छु फेरि।
बाबु, तँ हामीलाई यसरी रोएर विदेश नजा, तँ यतै बस, हामी तँ यहीँ बसेकामा खुसी हुन्छौँ।
काकी, जिन्दगी लामो छ, बरु म छिट्टै फर्केर आउँछु अनि रमाउला नि।
बाबु, जीवन भनेको सुख र दुःखको घडी हो। पहिले नि यो कुरा थाहा भएको भए हामी तँलाई रोक्न सक्थ्यौँ होला। अब कसरी नजा भन्नु, आफ्नो केयर गर्नु, पैसा सबै कुरा होइन, आफ्नो स्वास्थ्यको पनि ख्याल गर्नु, बेला बेला हामीलाई सम्झिँदै गर्नु।
काका, म आफ्नो ख्याल त गरिहाल्छु, बरु तपाईँहरूको पो ख्याल गर्ने कोही छैन। त्यो एउटा घन्टा उके छ, त्यही पनि बिहानै खेतमा गएको अहिलेसम्म आएको छैन। अब त्यसैको भरोसा छ। मैले सबै कुरा त्यसलाई भनिसकेको छु। अब तपाईँहरूको ख्याल त्यसैले राम्रोसँग गर्छ।
छोरा, तैँले आफ्नो चिन्ता चाहिँ राम्ररी गर्नु, हाम्रो चिन्ता गर्नु पर्दैन। आफ्नो ख्याल राम्ररी राख्नु, अर्काको देशमा राम्ररी गर्नु काम।
हुन्छ काकी, चिन्ता नगर्नु, बरु यी दिदीको पनि राम्रो ख्याल गर्नु, बिचरीको सुख दुःखमा साथ दिनु, उसको पनि को छ। लास्ट समय बाउ नभए नि बाउको माया दियो, अब म पनि तिमीलाई छोराको माया दिनेछु।
ठुलो मम्मी, मेरो मम्मी हराएको कति भइसक्यो, त्यही साग मात्रै टिपेर बस्ने हो र भनाइ।
अनि के गर्छेस् त खोइ? चारैतिर खोज्न पठाएकै छ, काहीँ फेला परेकी छैन।
पठाए मात्रै हुन्छ त आमा, खोज्नु नै पर्यो नि।
होइन त फेरि बिचमा किन प्यार प्यार बोले कि? मैले खोजेको छैन, त्यही पनि म बुढी मान्छे कता खोज्न जाउँ? मैले मान्छे लगाएकै छ त खोज्नलाई।
अँ, अरू थोक गर्न चाहिँ तपाईँ बुढी हुनुहुन्न, काकीलाई खोज्न जाउँ भन्दाखेरि चाहिँ बुढी छु।
ठुलो मम्मीको यस्तै हो बानी, छोडिदेऊ। मेरो मम्मी त हराएकै जाति हो उहाँलाई।
हेर न यसको चाल फेरि, मैले तेरो मम्मीलाई घौरे ठाक ल्याएर निकालिदिए हो र।
निकालेको चाहिँ होइन, बेहोरा चाहिँ त्यस्तै गर्नुभयो।
ठुलो मम्मीको बानी बेहोरा जहिले यस्तै त हो नि। बरु पुलिसलाई खबर गर्न पाए चाहिँ हुन्थ्यो कि।
पुलिस सुलिस कसैलाई खबर गर्नु परेन, तेरो मम्मी यो घरको मात लागेर हिँडेकी हो।
अब पुलिसलाई खबर गर्नु त पर्छ नि।
त्यही त भनेको, पुलिसलाई खबर नगरेर हुन्छ त?
पुलिसलाई खबर गर्ने निर्णय गरेर हामीले आइसक्यौँ। अब पुलिस त ल्याउने नै हो।
केही सिप लागेन, जता खोजे पनि भेटिएन। त्यत्रो गाउँका केटाहरूलाई पनि लाएकै हो। अब त्यो बुहारी कहाँ गई कहाँ गई, अब कसैले लगेको हो भने त पुलिसलाई खबर गर्नु परिगयो नि। त्यही भएर हामी सबैजना गाउँले मिलेर पुलिसलाई खबर गर्ने निर्णय गऱ्यौँ बुहारी।
पुलिसलाई खबर गर्नुभन्दा त आफै खोजेको राम्रो हुन्थ्यो नि, बेकार हाम्रो बेइज्जत मात्रै हुने भयो। त्यसमाथि यो नोकरलाई समेत पछि लाएर लिएर हिँडेछ। अब यस्ताले पाएको कुरो कति गाउँ फिजाउँदा हो त।
अब यसलाई नोकर भनेर नहेपन, के गर्नु, मान्छेले गरेको काम न हो। यसलाई पनि यहाँ बाटोमा भेटेर ल्याएको। अनि त्यो एउटा हाम्रो घरमा पनि सानो केटोलाई पाल्न भनेर ल्याएको छु मैले। त्यसलाई मैले घर पठाइदिइसकेँ। हामी सँगै आउँदाखेरि त्यसलाई भेटाएको थिएँ। के रे दानवीर त्यसको नाम।
त्यही जुरेली क्या जुरेली, खाना पाइनँ भनेर पछि लागेछ, दाइले लिएर आउनुभएछ।
खाना नपाएको मान्छेलाई खाना दिनु त राम्रो हो नि। झम्के काकाले काम चाहिँ राम्रै गर्छन्।
हो, असाध्यै राम्रो काम गर्नुभएछ दाइले। सम्पत्ति तलाई नसक्नु छ, मान्छे त पाल्नु परिहाल्यो नि।
ए, त्यो जुरेली हाम्रोमा बस्न आउने भयो?
बिचरा बाटोमा भिख माग्दै हिँड्थ्यो, अब हाम्रो घरमा आएपछि चाहिँ राम्रो राम्रो खाना पाउनु भयो, लाउन पाउनु भयो त्यो दाइले।
बिचरा खान नपाउनेलाई ठिकै हो। अघि त मलाई पनि रिस उठेर आएको थियो। घरको काम पनि सघाउँछ, दुई साग खान्छ पनि, के भयो त? बरु त्यो बुहारीले पो साह्रै दुःख पायो होला।
त्यही त है, गौरी भाउजू कहाँ जानुभयो होला?
होइन, कता जानु नि, कुन चाहिँ नाठो टिपेर हिँडी होला नि पहिला। अब बिस्तारै एक दुई दिनमा खबर आउँछ, हेरिराख न।
अब नाठै टिपेर त हिँडिन कि जस्तो नि लाग्छ, सोची सोची नै थिए। त्यो पक्कै पनि अप्ठ्यारोमै परेको हुनुपर्छ, त्यसरी नभन न बुहारी।
हाम्रो भाउजूले त्यस्तो नराम्रो काम त गर्नुहुन्न थियो, पक्का केही न केही भएको छ।
हो, छन्देले ठिकै भन्यो, हाम्रो बुहारीलाई केही न केही चाहिँ अप्ठ्यारो परेकै छ।
हो, बल्ल कुरा बुझ्नु भएछ। भर्खर मदन सहर पस्यो, उसलाई अप्ठ्यारो त परिहाल्यो नि।
तेरो दिमागमा चाहिँ शैतानले घर बनाएको छ कि क्या हो?
खै के हो के हो, कुरो बुझ्नै गाह्रो। शैतान हो कि भगवान हो कि, कुरो बुझ्न गाह्रो छ है तेरो घरमा। आफ्नो स्वास्नीलाई राम्रोसँग सम्हाल, अलि बढ्ता उन्मत्त भएर चाहिँ।